दर्शकबिन, यहाँहरूलाई म अर्जुन शिवाकोटी स्वागत गर्दछु। आज 21औं शताब्दी देशले छाइसकेको छ। देशमा विभिन्न किसिमका परिवर्तन आइसकेको छ। मानिसले सामान्य सामान्य कुराहरू बोकेका आज तपाईँ हाम्रा हातमा हरेक किसिमका प्रविधिहरू आइसकेका छन्। यति हुँदाहुँदै पनि हाम्रो देशमा एउटा केटो प्रेम गर्छ, मायामा पर्छ, मायामा पर्दै जाँदा आफ्नी प्रेमिकालाई भेट्न जान्छ र ऊ जबरजस्ती कुटिएर ढुङ्गाले हानेर खोलामा मर्न बाध्य हुन्छ। यो विषयले जब हाम्रा शरीरबाट काँडाहरू आउँछन्, त्यस पछाडि हामीले यस विषयमा कुराकानी गरौँ भनेर हेमराज थापालाई अगाडि बोलाउँछौँ र यसै विषयमा कुराकानी गर्न उहाँलाई म सर्वप्रथम त स्वागत नै गर्दछु।
धन्यवाद, नमस्कार।
एउटा पश्चिमको केटो जो प्रेममा पर्छ र आफ्नी प्रेमिकालाई भेट्न जान्छ, यो युगमा, आजको प्राविधिक युगमा ऊ ढुङ्गाले हानेर कुटाइ खाएर मारिनुपर्छ आफ्ना साथीसहित। भएको के हो यो देशमा?
पश्चिमको केटाभन्दा पनि एउटा नेपालको छोरो, एउटा नेपाली, नेपालको संविधानले, तपाईँलाई प्रश्न भनिदिन्छु, नेपालको संविधानले आज नवराज विकलाई जीवित राख्न सकेन। नेपालको संविधानले आज नवराज विकलाई न्याय दिन सकेन। सबैभन्दा ठुलो समस्या आज संविधानको उपहास भइरहेको छ। संविधानलाई कसैले कुल्चिरहेको छ र संविधानलाई कसैले बलात्कार गरिरहेको छ भने यो देशका सम्भ्रान्त वर्गका मान्छेहरूले यो देशको संविधानलाई कुल्चिरहेको छ। आज संविधानको उपहास उडाइएको छ र सिंहदरबार बालुवाटार मौन छ। सिंहदरबार र बालुवाटारलाई यो कुरा थाहा छैन कि यो देशभित्र आज पनि विभेद छ, यो देशभित्र आज पनि अन्याय छ, यो देशभित्र आज पनि कुरीति र कुसंस्कार छ। त्यसकारण अर्जुन के अरे नवराज विक त आफ्नो तरिकाले गए, नवराज विकलाई त मान्छेहरूले मारे अथवा नवराज विकलाई त मान्छेहरूले प्रहार गरे, तर नवराज विकले एउटा सन्देश छोडेर गए, यो संसारमा मान्छे प्रेमका लागि देह त्याग गर्न सक्दा रहेछन्, यो संसारमा प्रेमभन्दा ठुलो कुरा केही रहेनछ। त्यसकारण यो देशका शासकहरूले, यो देशका सामन्तीहरूले, यो देशका चाहिँ तपाईँको चाहिँ ठेकेदारहरूले, धर्मका ठेकेदारहरूले, भाषाका ठेकेदारहरूले, लिङ्गका ठेकेदारहरूले, राजनीतिका ठेकेदारहरूले र संविधानका ठेकेदारहरूले आज नवराज विक जस्ता थुप्रै मान्छेहरूको ज्यान लिइरहेका छन्।
यो एकजना अध्यक्ष पनि जो संलग्न हुनुहुन्छ, उहाँलाई यस्तो किसिमको अधिकार, यस्तो किसिमको कानुनी प्रावधान कसले दिन्छ, कसले उक्साउँछ एउटा प्रतिनिधि पात्रलाई गएर 6जना मानिसहरूलाई मार्न? अथवा
गाउँ गाउँमा सिंहदरबारको नाममा जसरी अहिले उत्ताउला साँडे जस्तै मान्छेहरू छोडिएका छन् होइन, त्यस ठिक छ, एउटा सम्बन्ध थियो होला नवराज विक र त्यो नानीको एउटा प्रेम सम्बन्ध थियो होला, केही आपसी थियो होला भने नवराज विक कम उमेरको मान्छे थियो, उसलाई सम्झाउन सक्नु पर्थ्यो, बुझाउन सक्नु पर्थ्यो। र मलाई त लाग्छ किनकि नवराज विकको प्रेम गर्ने अधिकार यहाँ खोसिएको छ। नेपालको संविधानले छुवाछुत हुनु हुँदैन भनेको छ, छुवाछुत गर्नेलाई कारबाही गरिनेछ भनिएको छ र त्यस्ता मान्छेहरू जो गाउँ गाउँमा सिंहदरबार हामी दिनेछौँ भनेर यो देशका शासकहरूले भने र आफै वडा अध्यक्ष भएर उनले आफै ढुङ्गा हान्न लगाए, आफै भाला हान्न लगाए, आफै खुकुरी हान्न, आफै हँसिया र लट्ठी हान्न लगाएर नवराज विकको जसरी हत्या गरेका छन्, ती मान्छेहरूलाई चाहिँ अब कुन किसिमको फैसला गर्ने, कुन किसिमको सजाय दिने भन्ने कुरा यो वर्तमान संविधान र वर्तमान कानुनले दिने सजाय कम हुन्छ। किनकि उसले छुवाछुत मात्रै गरेको छैन, उसले हत्या मात्रै गरेको छैन, उसले मानवता मारेको छ, उसले इथिकल पोइन्टहरूलाई मारेको छ, उसले कल्याणकारी समाजलाई मारेको छ, उसले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ उत्कृष्ट समाजको चाहिँ उपहास गरेको त्यो वडा अध्यक्ष जो छ, त्यो वडा अध्यक्षलाई चाहिँ आजीवन कारावास, आजीवन जेल हाल्नुपर्छ।
मैले यसैमा जोड्न चाहेँ हाम्रा सरलाई, हिजोको दिनमा यही सरकार, यही सत्ताका मान्छेले यही कुरा हिजोको दिनमा उठाएका थिए र जनयुद्धको केन्द्रबिन्दु जाजरकोटबाट भएको थियो।
पश्चिम रुकुम।
आज त्यही जाजरकोट, त्यही रोल्पा रुकुममा यस्ता किसिमका घटनाहरू घटिराखेका छन्। अहिलेको त्यही पनि यही सरकारको पालामा यसलाई कसरी लिनुभएको?
होइन, यसमा मैले जस्तो धेरैचोटि म भन्दै आएको छु, तपाईँको प्रश्न अब दुई तिनवटा कोणबाट हामीले एनालाइसिस गर्नुपर्छ कि एउटा के छ भने तपाईँको चाहिँ हामीले सामन्तवाद फाल्यौँ भन्यौँ है, तर मान्छेको सोच जबसम्म चेन्ज गर्न सकिन्न, मान्छेको मस्तिष्क र विचारलाई जबसम्म चेन्ज गर्न सकिन्न, वर्ण व्यवस्था अथवा चाहिँ यो देशको चाहिँ जुन छुवाछुत अथवा परम्परा कालदेखि समाजको ठेका लिँदै आएका ठेकेदारहरूको ठेकेदारीपना बोक्ने प्रवृत्तिलाई जबसम्म हामी बदल्न सक्दैनौँ तबसम्म नवराज विक जस्ता थुप्रै मान्छेहरूले ज्यान गुमाइराख्नु परेको छ। अस्ति कुनै अर्को मान्छेलाई चाहिँ तपाईँको चाहिँ समस्या भएको थियो, त्योभन्दा अगाडि बोक्सीका घटनाहरू आएका थिए, त्योभन्दा अगाडि धारो छोएकै भरमा, पानी छोएकै भरमा हँसियाले मान्छेहरू कुटिएका थिए। र यो सबै कोणलाई निहाल्दाखेरि होइन, रुकुम रोल्पाबाट जनयुद्धको सुरुवात भयो होइन, सामन्तवादको अन्त्यको घोषणा भयो, संविधान बनाउने कुरा भयो, छुवाछुत हटाउँछौँ भन्ने कुरा त भयो, तर मान्छेको विचार, मान्छेको प्रवृत्ति, सामन्तवाद अथवा चाहिँ यो किसिमको जुन व्यवस्था छ यो व्यवस्थाको चाहिँ अन्त्य हुन सकेन कि जबसम्म हामी मान्छेको सोच बदल्न सक्दैनौँ।
तर यही व्यवस्थाको अन्त्य गर्छौँ भनेर त लाग्या हो नि अहिलेका कम्युनिस्टहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू।
हो, एक हदसम्म होइन मान्छेहरू सिंहदरबार र बालुवाटारसम्म पुगे, जनताका छोरछोरीहरू पुगे, जनताले भोट हालेका मान्छेहरू पुगे, तर आम रूपमा मान्छेको सोचाइ जुन हो, मान्छेको भावना जुन हो, मान्छेको हेर्न सक्ने दृष्टिकोण जुन हो, त्यो कुरालाई चाहिँ मान्छेले चेन्ज गर्न सकेन कि त्यो कुरालाई मान्छेले बदल्न सकेन। ठिक छ होइन, आज तपाईँको चाहिँ नवराजको मात्रै हत्या भएको छैन, आज हत्या कसको भइरहेको छ भने एउटा संविधानको हत्या भइरहेको छ। आज हत्या के को भइरहेको छ भने मानवतावादको हत्या भइरहेको छ, हत्या प्रेमको भइरहेको छ, हत्या चाहिँ सुशासनको भइरहेको छ, हत्या उन्नत कल्याणकारी समाजको हत्या भइरहेको छ। त्यसकारण जबसम्म सोसियल स्ट्राटिफिकेसनका लेभलहरू, तहहरू, समाजका मानकहरू, वर्गहरू, जबसम्म क्लासहरूको अन्त्य हुँदैन, जबसम्म उच्च अहङ्कारी नस्लवादी चिन्तन, उच्च अहङ्कारी जातीयता र उच्च महत्त्वाकांक्षाको अन्त्य हुँदैन, जबसम्म मान्छेले यो सोच्दैनन् कि भित्री आत्मादेखि यो संसारमा मानवतावाद र प्रेमभन्दा ठुलो केही पनि छैन भन्ने कुरा सोच्दैनन्, तबसम्म छुवाछुत, तबसम्म व्यभिचार, तबसम्म नस्लवादी चिन्तन, तबसम्म जातिवाद, तबसम्म रङका आधारमा, चुच्चो नाक भएका आधारमा, थेप्चो नाक भएका आधारमा, बाहुन भएकै आधारमा, मधेसी भएकै आधारमा, जनजाति भएकै आधारमा यहाँ मान्छेले मान्छेलाई गर्ने विभेद रहिरहेको छ। संविधानमा त प्रष्ट लेखिएको छ, कानुनमा त प्रष्ट लेखिएको छ, विभेद गर्न पाइँदैन। तर तिनै मान्छेहरू, तिनै समाजका ठेकेदारहरू, तिनै अहिलेका लिडरहरू पनि के गरिरहेका छन् भने विभेद गर्न उक्साइरहेका छन्। उहाँहरू वर्गको आधारमा विभेद गर्नुहुन्छ, उहाँहरू पार्टीको आधारमा विभेद गर्नुहुन्छ, उहाँहरू जातका आधारमा विभेद गर्नुहुन्छ, उहाँहरू नस्लका आधारमा विभेद गरिराख्नु भएको छ।
जुन यही कुरालाई मैले जोड्न चाहेँ, जसरी उहाँहरूलाई नदी वरिपरबाट घेरेर ढुङ्गै ढुङ्गाले हानेर मारियो, के कम्युनिस्टहरू मान्छे मार्दै आएका हुन् भनेर यो सामान्य हो भनेर यसो मार्न खोज्या हो?
होइन, यसलाई चाहिँ कम्युनिस्टसँग नजोडिदिनु प्लिज। मेरो पनि एक किसिमको आदर्श कम्युनिस्टतर्फ झुकाव हुनाले कम्युनिस्टले मान्छे मार्छन् र अनि हामी पनि ढुङ्गाले हानेर मारौँ भन्ने कुरासँग यसको सरोकार र साइनो छैन।
तर एउटा प्रश्न त रहन्छ नि यसमा।
यो व्यभिचार, सुन्नुहोस् न, यो व्यभिचार, कुसंस्कार, यो अन्याय, समाजका ठेकेदारहरू, यो समाजको चाहिँ लामो समयदेखिको इलिटपना, लामो समयदेखिको दमित अथवा मान्छेलाई दबाउनुपर्छ भावना जुन पर्छ भन्ने भावना जुन छ, त्यो भावना चाहिँ यहाँ हाबी भएको छ। हुनसक्छ एकाध चाहिँ वडा अध्यक्षको आश पायो होला अथवा हामी चाहिँ त उता कम्युनिस्टको यहाँ चाहिँ हो नि भन्ने तरिकाले कसैले गर्यो होला, तर कम्युनिस्ट शासन देशमा छ र अब चाहिँ मान्छेलाई ढुङ्गै ढुङ्गाले हान मार भनेर त्यो कम्युनिस्ट र नेपालमा त यिनीहरू कम्युनिस्ट होइन नि सर, केपी ओली होइन, प्रचण्ड अनि यी मान्छेहरूका लागि कम्युनिस्टलाई बदनाम नगरिदिनु न।
हाम्रो प्रश्न कम्युनिस्ट सरकारसँग थिएन। हाम्रो प्रश्न के थियो भन्दा हिजो एउटी बालक बलात्कार हुन्छन्, चिच्याउँछिन्, रुन्छिन्, अन्तत मारिन्छन् बलात्कार पछाडि, र एउटा ठुलै स्क्यान्डल नेपालमा हुन्छ, सायद साउथ एसियाकै सबैभन्दा ठुलो, तर उनी न्याय पाउँदिनन्। के लाग्छ यहाँलाई यी नवराज विक जो ढुङ्गाले हानिएर चारैतिरबाट घेरिएर खोलामा मारिएका छन्, यिनले न्याय पाउँछन्?
एउटा नवराज विक मात्रै होइन,
नवराज विकको मात्रै कुरा छैन कि सर, यहाँ नवराज विक प्रवृत्तिको कुरा छ। यहाँ न्याय पाउने नपाउने भन्ने कुरै हुँदैन नि।
त यिनले
यो देश नवराज विकको पनि हो, यो देश केपी ओलीको पनि हो। केपी ओलीले मृगौलाको उपचार गर्नका लागि राष्ट्रिय ढुकुटी खर्च गर्छन् भने यो देशको संविधानले नवराज विकलाई न्याय दिन सक्दैन। संविधानको अक्षरशः पालना गर्ने कि नगर्ने सवाल हो। नवराज विकको हो, सुन्नुहोस् न, हामीले कत्रो आवाज उठायौँ, कत्रो हामीले बोल्यौँ।
निर्मलालाई न्याय गरेका छैन, तपाईँ हामीले बिर्सनु हुँदैन।
त्यसकारण हामीले के गरिरहेका छौँ भने संविधानको बलात्कार कसले गरिरहेछन् भने सिंहदरबार र बालुवाटारका शासकले गरिरहेछन्। सिंहदरबार र बालुवाटारका शासकहरूलाई संविधान चाहिने, सिंहदरबार र बालुवाटारका महाराजाहरूलाई चाहिँ जनताले तिरेको करबाट उपचार खर्च गर्नुपर्ने, यिनकी महारानीहरू विद्या भण्डारी तपाईँको संसद भवनमा आउँदाखेरि पुरा स्कटिङ गरेर गाडीको लाइनसहित आउनुपर्ने, अनि तपाईँको चाहिँ आज नवराज विकहरू चाहिँ ढुङ्गै ढुङ्गाले हानेर मारिनुपर्ने, निर्मला पन्तका बलात्कारीहरू पत्ता नलाग्नुपर्ने, अनि संविधान तह नै देशका इलेक्टेड मान्छेहरू जो छन्, देशका निर्वाचित मान्छेहरू जो छन्, ती मान्छेहरू आफै विभेद गर्छन् भने अनि तपाईँ हामीले चाहिँ बोल्ने कि नबोल्ने? त्यसकारण नवराज हो,
हाम्रो प्रश्न यी थियो, हाम्रो प्रश्न के थियो भन्दा जुन निर्मलाले यदि न्याय पाइनन् भने यी नवराज विकले न्याय पाउँछन् भन्ने आधार के छ?
पाउँछन्, पाउनुपर्छ। संविधान प्रदत्त हक हो नवराजको कि ऊ यो देशको नागरिक हो, उसको प्रेम गर्न पाउने अधिकार, राइट, छुट थियो, बुझ्नुभयो नि। त्यसकारण तपाईँ हामीले मलाई सोध्ने होइन कि न्याय पाउँछन् कि नै भनेर, नवराजले न्याय पाउनुपर्छ भन्नु पर्यो कि। नवराजको न्याय मार्नेहरू, नवराज त मरेर गए, तर आज बेइज्जत कसको कसको भइरहेको छ भने नेपाली सोसाइटीको बेइज्जत भइरहेको छ। नवराज त अमर भएर गएका हुन्, नवराजको प्रेमले त जितेको छ। आज नवराजको मृत लासले नेपाली समाजलाई बिल्ला हानिरहेको छ, नेपाली समाजलाई जिस्काइरहेको छ। संसारको नजरमा कति तुच्छ तिमीहरूको सोसाइटी, कति गलत मनोविज्ञान तिमीहरूको सोसाइटी भन्ने हो। यो प्रवृत्ति जाजरकोटका केही मान्छेको होइन, यो प्रवृत्ति हुनुमा तपाईँको पनि दोष छ, मेरो पनि दोष छ, क्यामेराम्यान तपाईँहरूको पनि दोष छ, हेर्नेहरूको पनि दोष छ। त्यसकारण हामी हाम्रो नजरिया बदलौँ। नवराज तपाईँको चाहिने जुन विक छ, नवराज विकको, नवराज विक भन्न पनि छोडिदिउँ, नवराजको न्याय चाहिँ नेपालको प्रधानमन्त्रीले, नेपालको संविधानले सुरक्षित गर्नुपर्छ होइन। उसलाई चाहिँ बाँच्ने अधिकार थियो, ऊ बाँचेन, उसको प्रेम अमर भयो, तर उसको मृत्यु पश्चात उठेका प्रश्नहरूले तपाईँ हामीलाई झस्क्याउनुपर्छ। हाम्रो कमजोरी कहाँ रह्यो, हामीले के बिगार्यौँ, केमा चुक्यौँ, हाम्रो सोसाइटी किन यस्तो किसिमको दमित भयो, किन चाहिँ मान्छेले मान्छेलाई विभेद गर्न थाल्यो भन्ने प्रश्न जबसम्म हामी उठाउन सक्दैनौँ, हाम्रो मनलाई सोध्न सक्दैनौँ, तबसम्म यो प्रवृत्तिको अन्त्य हुँदैन। कानुनले ती 12 जना मान्छेलाई कारवाही गर्ला, तर भोलि समाजको अर्को ठाउँमा यस्तो किसिमको घटना घट्दैन भन्ने के हजुर भन्नु?
मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि जुन नवराज विकेको कुरा थियो, जुन अहिले पीडित फ्यामिलीले भनिरहेका छन्, विभिन्न सामाजिक अभियन्ताहरू छन्, विभिन्न कुराहरूमा विभिन्न एमसिसी लगायत विभिन्न कुराहरूमा बुलन्द आवाज उठाए, तर एउटा दलितको छोरो मर्दाखेरि आवाज उठाइदिएन भन्ने गुनासो छ।
त हामीले उठाइरहेछौँ आवाज त। मैले कति मेरो लगातार हिजोको पोस्ट हेर्नुहोस्, मेरो अस्तिको पोस्ट हेर्नुहोस्, आज बिहान मात्रै मैले अन्तर्वार्ता दिएँ, अहिले यत्रो तपाईँ मिडियाकर्मीसँग अन्तर्वार्ता दिइरहेको छु, आज बेलुका फेरि लाइभ आउँछु। मैले भनिसकेँ नवराजले न्याय पाउनुपर्छ भन्ने यो सवालै नगर्नुहोस् कि सिधा सिधा अन the spot नेपालको संविधानले ढुङ्गाई ढुङ्गाले हानेर नवराज विकलाई मार्ने र उसका साथीहरूलाई नदीमा हाम फालेर मर्न विवेश बनाउने, भालै भालाले हान्नेहरूलाई चाहिँ तपाईँको चाहिने आजीवन कारावासको फैसला गर्नुपर्छ। यस्तो यिनीहरूलाई यातना दिनुपर्छ, यस्तो यिनीहरूलाई पीडा दिनुपर्छ, त्यो देखेर अर्को कोही मान्छेको दिमागमा छुवाछुत आउँछ भने, अर्को कोही मान्छेले चाहिँ आफ्नो मस्तिष्कमा विभेद निम्त्याउँछ भने उसले हजारचोटि सोचोस् कि त्यो मान्छेलाई, नवराजको हत्यारालाई यसरी कारवाही गरेको थियो, यसरी चाहिँ बोलेको थियो, यसरी चाहिँ त्यसलाई कानुनी कटघरामा उभाइएको थियो भनेर उसले हजारचोटि सोचोस् कि त्यो किसिमको कडा कानुनको व्यवस्था गर्ने। र अर्को महत्त्वपूर्ण कुरा के हो भने अझै पनि साइकोलोजिकली रूपमा, सामुदायिक रूपमा होइन, हाम्रो समाजशास्त्रीय कोणबाट, हाम्रो समाजको मनोवैज्ञानिक कोणबाट चाहिँ हाम्रा थुप्रै नबुझेका मान्छेहरूलाई बुझाउन सक्नु, जातीयताको बारेमा बुझाउन सक्नु, इथनिसिटीको बारेमा बुझाउन सक्नु, डाइभर्सिटीको बारेमा बुझाउन सक्नु चाहिँ फेरि तपाईँ हामीले चाहिँ बुझाउन सक्नुपर्छ।
जस्तै मैले तपाईँले यसो भनिरहँदा एउटा प्रश्न भन्दा पनि मैले एउटा फुटेज सार्वजनिक गर्न चाहेँ जुन पछिल्लो क्रममा मात्रै हामीलाई प्राप्त भएको छ र ती जो मर्ने व्यक्तिहरू रहेका छन् त्यहाँ 3 जनाको सम्भवतः अहिलेसम्म लास फेला परिसकेको छ। ती व्यक्तिहरूलाई कसरी क्रूर तरिकाले मारिएको थियो भन्ने हामीले यो अडियो सार्वजनिक गरेसँगै हामीले प्राप्त गरेका छौँ। यो सुनिदिन अनुरोध गरेर अनि हजुर के भन्न चाहनुहुन्छ प्ले गर्नु त।
सुनौँ न प्लिज प्लिज, सुनौँ न।
भनेको नचिनेर भनेको यस्तरी भनिदिनु भयो क्या। उहाँले भन्दाखेरि हामी छक्क पऱ्यौँ कि एकछिन त, हामीले न केही कुरा गरेर को आइमा यो, हामी त अर्को लाग्यो कसलाई मान्छे यो, हामी त एकछिन वरपर तल्लो टुल्लो हेऱ्यौँ, हामीलाई थाहा भएन नि नवराले चिन्ने पनि, हामीले अब नगएको मान्छे हामीले चिने, हामीले अलिअलि थाहा पाइसक्यौँ यही होला त्यसो भए बेहुलीको मम्मी होला, त्यसो भएर गाली गऱ्यो होला भन्ने जस्तो लाग्यो र हामी सुई सुई हिँडेर कसैले नै केही नबोलेर हिँड्यौँ। हिँडिसकेपछि एउटाले उसले के भन्यो भने चाहिँ एउटा साथीले चाहिँ अन्टी अनि यो चाहिँ हामी यहाँ त हजुरको छोरी भगाउन आएको होइन, हामी कापल खान आयो यसरी एउटा साथीले भन्यो। भनिसकेपछि ऊ आन्टीले के भनिस् डुम भन्दै पछि पछि आइन् क्या। गाली गरिरहनु भएको छ, हामीले डाँडो नकाटुन्जेलसम्म कोही नदेखुन्जेलसम्म गाली गरिरहनु भएको छ। हामी कता कताको डाँडामा थियौँ, उता अझ डाँडोबाट कराइरहनु भएको थियो क्या। अनि त्यहाँपछि हामीले त्यहाँ उ गर्दाखेरि ओइ भन्दै पछि पछि आइसकेपछि हामीले चालै नगरेर उसले एउटा दाइले के भन्यो भने चाहिँ के महिला मान्छे सही बोल्छ अनि यताउति भनेर थर्काउनु पऱ्यो। त्यो भाइ अनि दाईहरू पनि थियो दुइटा, त्यो दाईहरूले सम्झाइसकेपछि चालै नगरेर हामी त्यति हो क्या उसले बोली भनेको। अनि त्यहाँबाट थर्काउनु भयो, हामी हिँड्यौँ। हिँडिसकेपछि हामीलाई त केही थाहा भएन क्या, हामीले आउलान् हामीहरूलाई कुट्लान् हामीहरू मरौँला भन्ने त्यस्तो केही नै। हामी त ऊ आन्टीले बोल्यो रिसको तालमा बोल्यो होला, हामी त अब घर जानुपर्छ भनेर हामी त फिर्ता भइसकेको मान्छे। पुरैले झामझुम खोलामा हाम फाल्यो क्या, भेरीमा हाम फालिसकेपछि अब खेल्ने खेल्नेले हाम फाल्यो, दुईवटा त हुतपुती नै दुईवटाले पनि फालिएछन्, एउटा चाहिँ मार्ने थियो क्या ढुङ्गा ढुङ्गा होइन त्यो हामीलाई त्यो ताल खेल्ने मान्छेहरू त्यो अब ताल खेल्न लाग्छ भन्ने तिनीहरू कस्तो दिमागको तिनीहरू मान्छे मारी मारी पास भयो जस्तो लाग्छ क्या दिदी। बिचमा गएको मान्छेलाई ताल खेल्न लागेको मान्छेलाई ढुङ्गा हान्दा थियो क्या, पुरै ढुङ्गा भेरीमा काहीँ नै छोडेन क्या ढुङ्गा हान्न, ढुङ्गा हान्न काहीँ छोडेन दिदी, भाग्दाखेरि ढुङ्गा हान्न काहीँ नै छोडेन क्या हामीलाई, भाग्दाखेरिदेखि थपक्क बस्यो भने आएर कुट्न लाग्छ।
भेरीमै आएको बेला नि हाने। त्यसरी मर्जानु भयो।
तर ए भने त दिदी तिनीहरू सब जति भेरीमा गएर यिनीहरू मर्छ नि, यिनी सब कोही नखेल्न, यिनीहरू बर्खामा पनि उल्टो सुल्टो खेल्ने मान्छे सब ढुङ्गा हान्थे क्या।
पानीले कोही मरेको छैन, ढुङ्गा नानी मरेको छ,
बल्ल बल्लबाट आएर बिचमा ताल खेलिरहेको छन्, उतापट्टि आएर पनि हानिरहेको छन्, यतापट्टि उनीहरू त बिचमा परेर मर्ने त फिक्स भइगयो।
यसबाट कुरा प्रष्ट हुन्छ, ढुङ्गा हानेर मारिएको भन्ने कुरा आइरहेछ।
हामी एउटा देउरो थियो कोकेन्द्र लाग्यो।
ती मान्छेहरू बर्खाको महिनामा पनि नदी वारपार गर्थे र माछा मार्दै जीविकोपार्जन गरेर अहिलेसम्म पढ्दै आएका मान्छेहरू पौडी खेल्नमा तिनीहरू एकदमै जान्ने थिए भन्ने यहाँबाट प्रश्न हुन्छ।
खेदाउँदै
तर तीमाथि यसरी प्रहार हुनु यो कुनै राजनीतिक दलबाट प्रेसर हो अथवा एउटा जातीय भेदभावले मात्रै यति ठुलो घटनाको सिर्जना गरेको हो, यो चाहिँ के लाग्छ, के भन्न चाहनुहुन्छ?
होइन, यो अब मैले सुने होइन, उनले भन्नुभयो हामी सबै पौडी खेल्ने मान्छेहरू हो, पौडी खेल्थ्यौँ, हामी सबै बर्खामा पनि पौडी खेल्न सक्थ्यौँ र पौडी खेलिरहेका मान्छेहरू हो र हामी पौडी खेल्दा खेल्दै वारीबाट पारीबाट पनि हामीलाई ढुङ्गाले प्रहार गर्यो भनेर जसरी भन्नुभएको छ, एकदम यो नस्लवादी चिन्तन हो, यो अहङ्कारवादी चिन्तन हो, यो उच्च जातीय अहङ्कारवादी चिन्तन हो। र यसले के देखाउँछ भने हामी त सत्ताका मान्छे, हामीसँग त वडा अध्यक्ष छन्, हामीलाई त संरक्षण हुन्छ, हामीले जे गरे पनि हुन्छ, यिनीहरूको बोल्ने मान्छे कोही छैन भन्ने त्यो किसिमको मनोविज्ञान हुर्केर चाहिँ प्रहार गरेको चाहिँ यो भिडियोबाट देख्न सकिन्छ। त्यसकारण मैले प्रष्ट रूपमा अघि पनि भनिसकेँ, हत्या मृत्यु गर्ने अधिकार अथवा कसैलाई चाहिँ मार्ने अधिकार यो देशको प्रधानमन्त्रीलाई पनि छैन, यो देशका शासकहरूलाई पनि छैन, यो देशको संविधानमै त्यो प्रावधान छैन भने जसरी ढुङ्गै ढुङ्गाले हानेर मारिएको छ ती मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। होइन भने तपाईँ हामीले सशक्त आवाजहरू चाहिँ उठाउन सक्नुपर्छ। मान्छेको मृत्यु, मान्छेको प्रेम, मान्छेको जात, मान्छेको रङ, मान्छेको लुवाई खुवाइलाई हेरेर चाहिँ प्रहार गर्नु चाहिँ यो एकदमै निन्दनीय कार्य हो।
जस्तै एउटा हेमराज थापा छ, देशमा भएका अत्याचार, विभिन्न भ्रष्टाचार, यस्तै विभिन्न समस्याहरूमा बुलन्द आवाज बोल्दै आएको छ र अहिले यो परिवार जुन दुःखमा परेको छ, हेमराज थापाबाट पनि धेरै आश गरेको हुनसक्छ। तपाईँका पोस्टहरू हेर्दा तल कमेन्टहरूमा पनि मैले धेरै देखिरहेको थिएँ, हामीले तपाईँबाट धेरै ठुलो सहयोगको अपेक्षा गरेका छौँ। हेमराज थापाले यसमा कसरी अगाडि बढ्दैछ, के गर्छ, कस्तो कदम लिन्छ?
अब पहिला त त्यो सम्बन्धित जिल्लाबाटै त्यो केसहरू आउनुपर्छ, मलाई लाग्छ सम्भवतः आउँछ। म त्यहाँको पनि हेरिरहेको छु, पत्र पत्रिका सबै पढिरहेको छु होइन। यदि इनकेस यसमा पोलिटिकल ट्विस्ट हुन थाल्यो, उच्च जातीय अहङ्कार राखेर यो मुद्दालाई तुहाउन खोज्यो भने हामी सशक्त तरिकाले आवाज उठाउँछौँ। तपाईँहरू त्यहाँ जिल्लाबाट लड्नुहोस्, जिल्लाबाट भएन भने चाहिँ यो मुद्दालाई चाहिँ सर्वोच्चमा लगेर पनि यो मुद्दाको चाहिँ फैसला र छिनोफानो गराउनुपर्छ र यी अपराधीहरूलाई, यी समाजका ठेकेदारीहरूलाई, धर्मका ठेकेदारहरूलाई, राजनीतिका ठेकेदारहरूलाई, मान्छेका जातका ठेका लिनेहरूलाई चाहिँ एकचोटि सबक सिकाउनुपर्छ। आउनुहोस्, जात चाहिँ जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा, रङका आधारमा, ड्रेसका आधारमा मान्छेलाई विभेद नगरौँ। हामी सबै एउटै हौँ, सबैमा नेपालीपन छ, सबैमा मुटु छ, सबैमा मस्तिष्क छ, सबैमा माया छ भन्ने एउटा सुन्दर समाजको परिकल्पना र निर्माण तपाईँ हामीले गर्न सक्नुपर्छ। त्यसकारण नवराज विक, उसका साथीहरू र त्यो बस्तीले चाहिँ न्याय पाउनुपर्छ। त्यो बस्तीको न्याय नखोसियोस्। यदि त्यो बस्तीको न्याय खोसिन्छ भने हामी जुनसुकै स्टेप, जुनसुकै कदम, जुनसुकै किसिमको मुभमेन्ट र जुनसुकै हदमा जान हामी तयार छौँ। उहाँहरूलाई निश्चिन्त भएर आफ्नो तरिकाले सबै प्रमाणहरू यथेष्ट कलेक्सन गरेर मजाले मुद्दा लड्नुहोस् होइन, हामी चाहिँ साथ दिन तयार छौँ।
दर्शकबिन, यो कुराले के दर्शाउँछ भने सम्भवतः जसरी ती बालिकाले न्याय पाइनन्, निर्मलाले न्याय पाइनन्, त्यसरी नै न्याय नपाउन सक्छन् र न्याय पाए पनि यी 16 वर्ष जेल जान्छन्। 16 वर्ष गइसकेपछि दिन र रातले 8 वर्ष हुन्छ र वडाध्यक्ष सहित यदि जेलै गयो भने पनि कोही 4 वर्षमा छुट्छन् भने कोही 2 वर्षमा आफ्नो शक्ति सन्तुलनको आधारमा यी जेलबाट निक्लिन्छन्। धेरै पाउनेले 4 वर्ष 5 वर्ष पाउँछन्, आफ्नो शक्ति प्रयोग गरेर यिनीहरू निस्किन्छन्। जबसम्म यी यस्ता खालका क्रिमिनललाई यो देशमा फाँसीको सजाय हुँदैन, भ्रष्टाचारीलाई संविधान परिवर्तन गरेर फाँसीको सजाय हुँदैन, यस्ता घटनाहरू घट्दै जान्छन्, भ्रष्टाचारीहरू बढ्दै जान्छन्। तपाईँ हामी एकजना भाइ विक भाइको लागि होइन, यदि यो देशमा जबसम्म संविधान परिवर्तन गरेर फाँसीको सजाय आउँदैनन्, यी अपराधीहरू घट्ने क्रम हुँदै छैन। हेमराज जस्ता अभियन्ता आउनुहुन्छ, केही बेर विरोध गर्नुहुन्छ, अन्तत यी पापीहरूले 2 वर्ष 3 वर्ष पछाडि छुट्छन्। हामी सबै एक हौँ, यो जातीय नारा विरुद्ध लागौँ र भ्रष्टाचार विरुद्ध लागौँ। यिनको लागि सम्भवतः यदि न्याय पाएनन् भने हेमराजले भनि नै सक्नुभयो, उहाँ आउनु नै हुनेछ भन्दै कार्यक्रम समाप्त पार्दछु।
कोरोना छ, सबैजना सुरक्षित रहौँ र नवीन विक र उनको साथीहरू र त्यो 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 जाजरकोटको के अरे नवराज विक त्यो साथीहरू र त्यो जाजरकोटका हरेक जो पीडा छन्, यो पीडा नेपालका आम नागरिकहरूले, आम त्यो समुदायका मान्छेहरूले भोगिराख्नु भएको छ।
नवराज विक।
जातीय विभेदका विरुद्धमा सबैजना एकौँ, नस्लवादी चिन्तन त्यागौँ, रेसिज्म त्यागौँ, रेसका आधारमा हुने, जातका आधारमा हुने डिस्क्रिमिनेसनका विरुद्धमा सबैजना एकौँ। धन्यवाद, नमस्कार, जय देश।